भनेको मैले नेभिगेसन पनि बन्द गर्दै थिएँ, कहाँ आयो भनेको म आएको छु अहिले कर्निसतिर। तपाईँले पारी देख्न सक्नुहुन्छ त्यो कर्निस, म जाँदैछु अहिले त्यही। ल गाइस, आइयो फाइनली कर्निस, अगाडि तपाईँले देख्नुहुन्छ Corniche. So hello friends, welcome back to my channel with another new vlogs. आज हामीहरू जाँदैछौँ कर्निसतिर। अहिलेको 5 बज्यो, दिउँसै जाने भनेको थिएँ मैले, तर दिउँसो चाहिँ पहिला 11 बजीतिर मौसम चाहिँ ठिकठाक थियो, अँध्यारो अँध्यारो थियो, घाम थिएन। तर त्यहाँपछि 1 बजेपछि निक्लेको, त्यहाँ घाम त आम्मामा यत्रो आँखा देखाइरहेको थियो घामले होइन। त्यहाँ चाहिँ मलाई जान ठिक लागेन, बहुत धेरै गर्मी थियो। सो अहिले बजिरहेको छ 5, अरू म निक्लिँदैछु कर्निसतिर। अब मौसम पनि एकदम दामी छ, घाम छैन, फेरि पनि गर्मी त हुन्छ, बिचभरि तातिएको त्यसले गर्मी त हुन्छै हुन्छ, तर पनि बहुत राहत छ, लगभग 10, 12, 15% डिग्री कम भयो होइन। सो यसमा राइड गर्न मजा आउँछ, जानुपर्छ, छुट्टी पनि छ। सो छुट्टी बेकार जान मैले दिँदैन। सो म जाँदैछु राइडमा, तपाईँलाई ल्याउँदैछु मैले मजा मजाको भ्युजहरू। भिडियोलाई सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, लाइक गर्नुहोला र भिडियोलाई सेयर गरेर सपोर्ट पनि गर्नुहोला। ओके साथीहरू, तपाईँहरूको लागि म छु मजा मजाको भ्युज ल्याउनको लागि नेपालबाट बाहिर जति पनि छन् होइन, र कतारमा छन् तिनीहरू त मजा उठाउनु भयो, जति पनि नेपालमा छन् र नेपालको बाहिरको कतार कस्तो छ, कस्तो सिनहरू छ भने त्यसको बारेमा त मै छु ल्याउने। सो भिडियोलाई सब्सक्राइब गर्नु होला। सो जाम राइड सुरु गरौँ र मजा मजाको भ्युज उठाउँला। ओके, म भइसकेँ रेडी, मेरो ब्याग रेडी भयो अनि सब कुछ ब्यागमा छ और म जाँदैछु अब राइडमा। Are you ready guys? Let's go. त साथीहरू, अहिले म आएँ यो ठाउँमा। यो ठाउँ मलाई थाहा छैन कहाँ हो भनेर, ठाउँको नाम मलाई थाहा छैन। म तपाईँलाई अगाडिको फोटो देखाउँछु। यो लिटरली मलाई यो ठाउँको बारेमा थाहा छैन होइन। तपाईँले देख्न सक्नुहुन्छ लोकेसन पछाडि पनि अगाडि पनि तपाईँलाई देखाउँछु। यो ठाउँ कसलाई थाहा छ भनिदिनु होला त। मलाई ऊ यो अगाडिको त्यो देख्दाखेरि त कर्निस आउन लागिसक्यो जस्तो लाग्छ मलाई होइन। So actually I don't know which this place, explain गर्नु होला है त। यहाँसम्म आएँ, लगभग 1 घन्टा भयो, 1-1.5 घन्टा भयो मलाई राइड गर्नु लागेको। और म यहाँ आएको, मलाई थाहा छैन यो ठाउँ कुन हो। सो थाहा छ भने प्लिज कमेन्ट्स गर्नु होला कमेन्ट्स बक्समा। ओके, यो ठाउँ हो होइन, जसलाई पनि थाहा छ यो ठाउँको बारेमा, सो प्लिज कमेन्ट्स गर्नु होला। पछाडिको लोकेसन पनि हेर्नु होला होइन। यो ठाउँको मेरो ख्यालमा म कर्निसमा आइपुगेँ होला, मलाई यो ठाउँको बारेमा थाहा छैन। जसलाई पनि थाहा छ प्लिज कमेन्ट्स गर्नु होला है। मलाई ऊ त्यहाँको अगाडिको त्यो होला देख्दाखेरि मलाई चाहिँ नि यो ठाउँमा त म आइसकेको छु, मलाई थाहा छैन, तर पनि कमेन्ट्स गर्नु होला। ओके, जो पनि छ, प्लेस is very lovely यार। त्यो साथीहरू, अब म बल्ल आएँ कर्निसतिर। म कहाँ आएँ भनेको मैले नेभिगेसन पनि बन्द गर्दै थिएँ, कहाँ आयो भनेको म आएको छु अहिले कर्निसतिर। तपाईँले पारी देख्न सक्नुहुन्छ त्यो कर्निस, म जाँदैछु अहिले त्यही। अहिले रातिको 7 बज्न लागिसक्यो होइन। अनि अहिले म जाँदैछु त्यो कर्निसतिर। त्यो तपाईँ देख्नुभयो नि तपाईँले त्यहाँतिर जाँदैछु। और बल्ल म पुगेँ अहिले कर्निसमा। अब कर्निसबाट म जाँदैछु अगाडि। अब यहाँ साइकल चलाउने ठाउँ छ कि छैन तल? साइकल चलाउने भित्र साइकल लान दिँदैन। ल ल जाऊँ अब साइकल अब भित्रतिर जाऊँ पारी। एट the कर्निसमा गएर एकछिन भिडियो बनाउँला, त्यहाँपछि जाउँला घरतिर। ओके त साथीहरू, अगाडि हेर्नुहोस् कर्निस बल्ल यहाँ आइपुग्यो होइन। जस्तो लाउँछ कि उता आज किताबमा हेरेर जस्तो लाउँछ, यस्तो मजाको कलरफुल छ यो कर्निस, लभली छ यार, मजाको छ यो भ्युज। अहिले 8 बजिरहेछ, म आएँ यहाँ। ल गाइस, आइयो फाइनली कर्निस। अगाडि तपाईँले देख्नुहुन्छ कर्निस, त्यही हो। यस्तो लभली सिन छ यो कर्निसको देख्नु। म यो साइकल लिएर त्यतैतिर जाम कि भन्ने पनि भयो क्या, एकछिन म त्यतैतिर घुमेर पनि आउँछु होइन। यस्तो मजाको सिन हो यो चाहिँ, लभली प्लेस यार, मजा लाग्यो यो चाहिँ। 5 बजी हिँड्दै 3 घन्टा घुम्दै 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 आइयो, घुम्दै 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 आएर 8 बजीतिर यहाँ पुग्यो। अब मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँले कर्निस, यो हो कर्निस, ठिक छ। 5 बजी हिँडेको, अहिले 8 बजीसम्म यहाँ आइपुग्यो गाइस। गुड यार, क्या दामी सिन छ यार यो, मलाई मनपर्छ। म त्यतैतिर जान्छु साइकल लिएर, अब हेरौँ कति सामने जान सकिन्छ। त्यहाँबाट बाइक पनि जान्छ, तर कोसिस गर्छु म त्यतातिर जाने। ओके, लभली यार, यो पो त सिन यार, यस्तो लभली सिन छ है। कस्तो लाग्यो भ्युज गाइजहरू भनिदिनु होला है त।